धरानको त्यो घर जहाँ रात परेपछि झ्यालमा मान्छे देखिन्छ, तर घरभित्र कोही हुँदैन। धरानको पुरानो बजारबाट अलि माथि जंगल नजिक एउटा पुरानो घर छ। त्यो घर 15 वर्षदेखि बन्द छ, तर हरेक रात त्यहाँ बत्ती बलेको देखिन्छ। लोकल मानिसहरू भन्छन्, त्यो घरमा एउटा परिवार अचानक गायब भएको थियो। न त लास भेटियो, न त कुनै प्रमाण। एक दिन तीनजना युट्युब भ्लगरहरू रियल हन्टेड हाउस एक्सप्लोर गर्न धरान पुग्छन्। रातको 11 बजे उनीहरू टर्च लिएर घरभित्र पस्छन्। घरभित्र सबै कुरा पुरानै थियो, तर धुलो भने एकदम कम थियो। किचनमा भित्तामा किलाले कोरेर लेखिएको थियो, "यो घर छोडेर नजाऊ।" त्यत्तिकै माथिल्लो तलाबाट कुर्सी तानेको आवाज आउँछ, घर। उनीहरूले क्यामेरा माथि फर्काउँछन्, तर त्यहाँ कोही हुँदैन। एउटा झ्याल भने बिस्तारै आफै बन्द भइरहेको हुन्छ। सबै डराएर बाहिर निस्किन खोज्छन्, तर मेन डोर बाहिरबाट लक भएको हुन्छ। त्यत्तिकै क्यामेराको फ्ल्यासमा एउटी सानी केटीको अनुहार देखिन्छ। सेतो आँखा, रातो पुरानो कपडा र उसले बिस्तारै भन्छे, "तिमीहरू पनि यही बस्ने हो?" भोलिपल्ट बिहान घर बाहिर क्यामेरा मात्रै भेटियो। भिडियोको अन्तिम क्लिपमा ती तीनजना अन्धकारमा उभिएका देखिन्थे अनि उनीहरूको पछाडि त्यो केटी मुस्कुराउँदै उभिएकी थिए।